निर्माणतर्फ 7वटा ऐन 27वटा कार्यविधि गरी जम्मा 34वटा कानुन निर्माण भएका छन्। गाउँसभा र कार्यपालिका बैठक नियमित रूपमा सञ्चालन भएको छ। वार्षिक बजेट पुस्तिका प्रकाशन, क्षमता विकासतर्फ पदाधिकारी 39 जना, शाखा प्रमुख अन्य कर्मचारीहरू सहित 31 जना, कर्मचारी 70 जना, स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका विज्ञहरू बोलाई तालिम सञ्चालन। विभिन्न समिति गठन सम्बन्धमा न्यायिक समिति, लेखा समिति, सुशासन समिति सहित विभिन्न विषयगत 5वटा समितिहरू गरी जम्मा 8वटा समिति गठन र नियमित बैठक सम्पन्न सहकार्य भएको छ। 6 नम्बर करार पदपूर्तितर्फ तपसिल बमोजिम 19 जना करार कर्मचारी, 4 जना खानेपानी सरसफाई तथा स्वच्छता वास प्लान्ट गणक तथा 13 जना क्षयरोग मुक्त अभियान स्वयंसेवक नियुक्ति सम्पन्न भएको छ, जसमा क्षयरोग मुक्त अभियान संयोजकतर्फ 1 जना, अनमी सहायक चौथो 2 जना, नगर प्रहरी कमान्डर 1 जना, नगर प्रहरी सह कमान्डर 1 जना, नगर प्रहरी जवान 3 जना, सामाजिक परिचालिका 2 जना, हलुका सवारी चालक 1 जना, कार्यालय सहयोगी 8 जना, खानेपानी सरसफाई तथा स्वच्छता वास प्लान्ट गणक 4 जना, क्षयरोग मुक्त अभियान स्वयंसेवक 13 जना। 7 नम्बरमा योजना कार्यान्वयन तथा ठेक्का व्यवस्थापन। योजना र ठेक्का व्यवस्थापन कार्यतर्फ गाउँपालिकाको प्रमुख प्रशासकीय भवन सम्पन्न भई 2080 80/12/27 देखि सेवा शुभारम्भ। गाउँपालिकाको सभाहल भवन निर्माण कार्य सम्पन्न भएको, गाउँपालिकाको 10 शय्या आधारभूत अस्पताल निर्माण कार्य अन्तिम चरणमा रहेको, चिस्यान केन्द्र निर्माण सम्पन्न भएको, ल्यान्डफिल साइट सम्पन्न भई सञ्चालनमा आएको। शुक्ला गण्डकी नगरपालिका म्याग्दे गाउँपालिका जोड्ने म्याग्दे खोला बनेको मोटरेबल पुल काम भइरहेको, अर्चले माझिलाङ भावर खानेपानीको निर्माण सम्पन्न, विद्युत जडान कार्य मात्र बाँकी रहेको, आर्थिक विपन्न नमुना आवास अन्तर्गत 16वटा घरहरूको निर्माण कार्य अन्तिम चरणमा रहेको छ। 9 नम्बरमा महत्त्वपूर्ण निर्णयसहित कार्यथालनीतर्फ उपाध्यक्षसँग विदुर ग घर वर्गको अपाङ्ग भत्ता वितरण, अध्यक्ष र उपाध्यक्षसँग युवा स्वरोजगार कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गरिएको छ। एकीकृत घुम्ती शिविर सम्पन्न। भूमि वर्गीकरण कार्यक्रम अन्तर्गत कृषि तथा गैर कृषि जग्गाको वर्गीकरण सम्पन्न भएको छ। विभिन्न विवाद समाधान। जग्गा प्राप्तितर्फ वडा नम्बर 7 मा मानव मैत्री भवन निर्माणको लागि 5 आना 1 पैसा 2 दाम जग्गा व्यक्ति मार्फत गाउँपालिकाको नाममा निःशुल्क राजीनामा पास गराउन सफल भएका छौँ। 13 नम्बर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, बाढी पीडित तथा विपद व्यवस्थापनतर्फ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको निवेदन 13,303वटा सबै इन्ट्री सम्पन्न गरी निस्सा वितरण सम्पन्न। राजस्व चुहावट नियन्त्रण सुशासनतर्फ बेरोजो न्यून हुने तथा बजेट फ्रिज कम हुने गरी कार्य प्रारम्भ। नियमित रूपमा चौमासिक प्रगति प्रतिवेदन सार्वजनिक गरिएको छ। आर्थिक वर्ष 2080-81 को पहिलो र दोस्रो चौमासिक सार्वजनिक सुनाइ सम्पन्न गरियो। विद्युतीय सुशासनतर्फ योजना तथा सबै कार्यक्रममा भुक्तानी सरलीकरण गर्नका लागि विद्युतीय भुक्तानी EFT लागू गरिएको छ। राजस्व सङ्कलनलाई पूर्ण रूपमा व्यवस्थित पारदर्शी बनाउनका लागि सूत्र मार्फत एकीकृत राजस्व प्रणाली निरन्तर रूपमा सञ्चालन ल्याइएको छ। पञ्जीकरण सम्बन्धी विभिन्न प्रकारका घटना दर्ताहरू डिजिटाइजेसन गर्ने कार्य सम्पन्न गरी अनलाइनबाट सेवा प्रवाह गरिएको छ। घर नक्सातर्फ घर नक्साको डिजिटाइजेसन सम्पन्न, पुराना घरको घर कायम निरन्तर गरिएको, अधिकांश घरधुरीमा घर नम्बर प्लेट वितरण गर्ने कार्य सम्पन्न भएको छ। खानेपानी मूल दर्ता 18वटा मूल दर्ता भई प्रमाणपत्र वितरण गरिएको छ। सङ्घ संस्था दर्तातर्फ 52वटा संस्था दर्ता भई प्रमाणपत्र वितरण गरिएको छ। सामाजिक सुरक्षातर्फ चालु आर्थिक वर्षको प्रथम, दोस्रो, तेस्रो त्रैमासिक सामाजिक सुरक्षा भत्ता निकासा भई वितरण भएको र चौमासिक सामाजिक सुरक्षा भत्ता निकासा भएको। योजनाको तथा कार्यक्रम नियमित अनुगमन भई गुणस्तर कायम गराउन उपभोक्ता तथा निर्माण व्यवसायीलाई सचेत गराउने काम भइरहेको छ। शिक्षातर्फ मिन माध्यमिक विद्यालय, जनगणपति माध्यमिक विद्यालय, राधा मावि र महेन्द्र मावि विद्यालयहरूमा 40% अनुदानमा बस खरिद कार्यक्रम सम्पन्न भएको छ। स्थानीय पाठ्यक्रम प्रकाशन, कक्षा 3, 4 र 5, शिक्षकको आन्तरिक सरुवा व्यवस्थापन, शिक्षा व्यवस्थापन र शिक्षक तालिम, महिला तथा बालबालिका लक्षित कार्यक्रम, महिला तथा बालबालिका लक्षितका विभिन्न कार्यक्रम सम्पन्न भएको छ। जनस्वास्थ्य शाखातर्फ यस कार्यक्रमतर्फ विभिन्न टोल बस्तीहरूमा गई नागरिकहरूको मृगौलाको ल्याब परीक्षणबाट 7980 जनाको परीक्षण गरेकोमा 379 जनाको मृगौलामा समस्या भएको पाइएको छ। उक्त 379 जना बिरामीहरूलाई पुनः विशेषज्ञ सेवासहितको परीक्षण कार्य गर्दा 80%मा मृगौलाको समस्या भएको पाइएकोमा थप स्वास्थ्य परीक्षणको लागि सुझाव दिएको छ। एकीकृत घुम्ती शिविरतर्फ 2871 जना नागरिकहरूको स्वास्थ्य परीक्षण गरी औषधि उपचार गरिएको साथै स्वास्थ्य सचेतना कार्यक्रम समेत सञ्चालन गरिएको छ। महिलाहरूको स्तन क्यान्सर तथा पाठेघर क्यान्सर शिविर सञ्चालन गरी 900 जना महिलाहरूको स्वास्थ्य परीक्षण गरिएको र गम्भीर समस्या भएका महिलाहरूलाई गाउँपालिकाको सहयोगमा निशुल्क थप उपचारको व्यवस्थापन मिलाइएको छ। सङ्घीय सशक्त कार्यक्रमहरू नियमित सञ्चालनमा रहेका 96 प्रकारका औषधिहरू खरिद गरी स्वास्थ्य संस्था मार्फत बिरामीहरूलाई उपलब्ध गराइएको, घरधुरी सर्वेक्षण गरी 5 वर्ष मुनिका बालबालिकाहरूको पूर्ण खोप सुनिश्चितता कायम गरिएको, 130 जना सुत्केरी महिलालाई अध्यक्षसँग सुत्केरी कार्यक्रम मार्फत जनही रु 5000 का दरले पोषण सुनिश्चित गरिएको छ। सुत्केरी गरिब र विपन्न वर्गहरूलाई निशुल्क एम्बुलेन्स सेवा प्रदान गरिएको छ। कृषि विकास उपशाखातर्फ पुष्प खेती विकास कार्यक्रम, यस कार्यक्रम अन्तर्गत म्याग्दे गाउँपालिकाका वडा नम्बर 5 र 7 मा 7 रोपनी जग्गामा 75% अनुदानमा सयपत्री फुलको कार्यक्रम सम्पन्न भएको छ। पढ्दै कमाउँदै कृषि कार्यक्रम, यस कार्यक्रम अन्तर्गत श्री जनगणपति प्रावि शिक्षा म्याग्दे 3 मा कार्यक्रम सञ्चालन भएको। अनुसन्धानात्मक नतिजा प्रदर्शन कार्यक्रम, यस कार्यक्रम अन्तर्गत वडा नम्बर 1 गुणादी, वडा नम्बर 4 छिम्ले सहारामा आलुको जातीय परीक्षण कार्यक्रम सम्पन्न भएको छ। कृषि प्रविधि हस्तान्तरण, यस कार्यक्रम अन्तर्गत 49 जना कृषकहरूलाई 50% अनुदान, electric sprayer, power sprayer, brush cutter, पानी तान्ने मोटर वितरण गरिएको छ। म्याग्दे 2 बहपुर ल्यान्डफिल साइडमा फलफुल बिरुवा नर्सरी, गडेउलाले मल उत्पादन गर्ने केन्द्र स्थापना। म्याग्दे 3 बिरुवामा कोल्ड स्टोर सञ्चालन भई 7 टन आलु भण्डारण गरिएको छ। म्याग्दे 3 बिरुवामा विशेष अनुदान कृषि प्याथोलोजी ल्याब स्थापना गरिएको छ। पशु सेवा उपशाखातर्फ हलगोरु पाल्ने किसानलाई प्रोत्साहन स्वरूप अनुदान कार्यक्रम प्रारम्भ भएको छ। कृषकहरूका लागि प्रति लिटर 10 रुपियाँ दुधमा अनुदान कार्यक्रम सञ्चालन गरिएको छ। बाख्रामा देखिएको PPR रोगको रोकथामका लागि भ्याक्सिन कार्यक्रम सम्पन्न भएको छ। सुत्केरी गाई भैँसी पोषण कार्यक्रम सञ्चालन भएको, हिउँदे जय घाँस वितरण कार्यक्रम गरिएको, व्यवसाय पुनर्स्थापना सहयोग कार्यक्रम र अन्तर्गत विभिन्न रोगबाट मृत्यु भएका प्रति पशु 10,000 को दरले राहत वितरण गरिएको छ। कृत्रिम गर्भधारण मिसन कार्यक्रम गरेको छ। माछा भुरा वितरण कार्यक्रम सम्पन्न भएको छ। सामी कार्यक्रमतर्फ सुरक्षित वैदेशिक रोजगारका लागि सामी कार्यक्रम मार्फत विभिन्न कक्षा सञ्चालन भएको छ। विभिन्न सांस्कृतिक संरक्षणतर्फ तीज गीत प्रतियोगिता सबै वडावासी महिलाहरूलाई सरिक गराई सम्पन्न भएको छ। अन्य सामाजिक सांस्कृतिक संरक्षण प्रवर्धन कार्यक्रम बजेट मार्फत सम्बोधन गरिएको छ। मनोबल र उत्प्रेरणातर्फ विभिन्न सङ्घ संस्था, व्यक्ति, समुदाय, साझेदारी निकाय, विद्यार्थी, शिक्षक तथा कर्मचारीहरू, उपभोक्ता निर्माण व्यवसाय गरी विभिन्न विधामा सार्वजनिक समारोह राखी सम्पन्न गरिएको छ। सेवा प्रवाह सरलीकरणतर्फ कार्य जिम्मेवारी तथा अख्तियारी प्रदान कार्य सम्पादन सम्झौता गरी कर्मचारीलाई क्रियाशील गराइएको छ। फर्स्ट कम फर्स्ट सर्भिस वडा गाउँपालिकाबाट प्रदान गरिएको छ। निशुल्क फोटोकपी सुविधा र निवेदन लेखनसहित हेल्प डेस्क व्यवस्था पनि गरिएको छ। हस् त, धन्यवाद।